भगवते वासुदेवाय। जय श्री राधे। श्री पुरुषोत्तम मास माहात्म्य आज 11 दिन आउँ 11औं अध्यायको पाठ र कथालाई श्रवण गर्दै जीवनलाई धन्य धन्य बनाउँदै समयलाई सदुपयोग गर्दै जानेछौँ। भगवान पुरुषोत्तमका चरणमा मन र चित्त लगाउँदै हामी पाठतिर 11औं अध्यायको पाठतिर प्रवेश गर्दैछौँ। बरहा पीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशद गीतकीर्तिम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बोलिए सद्गुरुदेव भगवान को जय हो, पुरुषोत्तम भगवान को जय हो। ओम नमो भगवते वासुदेवाय। पुरुषोत्तम माहात्म्य अथ एकादशोऽध्याय। नारदोवाच। अति करकुमारीयं सहत महत्कर्म सुदुष्करं मुनीनामपि सर्वेषां तन्मे वद महामुनिः। श्रीनारायण उवाच। अथारभत कल्याणी तपस्परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चभक्त सनातनं भुवङ्गभूषणं देवं नन्दिभृङ्गनिसेवितं चतुर्विंशतितत्तैश्च गुणैस्त्रिभिरवेष्टितं महासिद्धिभिराष्टाभिप्रकृत्या पुरुषेण च चन्द्रं खण्डलसदबालं जटाजुटविराजितं चचार दुस्तरं बालसमुदिश्य वरं तव पाञ्चालीयं च मध्ये स्थानीं थायिनी ग्रीष्मगैरवौर् हेमन्ते श्री चैव शीतवार्यन्तरस्थिता व्यक्तवक्त्रां तथा रेजे जलस्थं कमलं यथा शिरोधार प्रसिता श्याम नीलाल्लकविकुण्ठिता जम्बालवल्लरी पुञ्जैरे वेष्टितैरभावभौजले ब्रह्मनन्द्रो दत श्रीमदधूलवमराजिर्व्यदृश्यत ललीलं सेव्यमानेन मिलिन्दानेर प्रसारपिणीम् वर्षासनावृता शेते तण्डिले वृषिकान्वितेरे सन्ध्योरुभयोर्तन्वीरे धूम्रपानमचेकरतरम् पुरन्दरपरां चिन्तामवाप श्रुत्या तव न दधुर्सादे विजय सर्वे प्रियणीयमहर्षिभिः। एवं तपस्विवृत्ताय समार्षेच्यां नृपनन्दनः गतान्यदसहस्राणि नवराजन्यभूषणा। सन्तष्ट तपसा तस्य भगवान् पार्वतीपति दर्शयामास बालायै निजं रूपं अगोचरम्। तदिष्टा सहसो तत्तो देह प्राणमिह गतं तपकृशा विषा बाला हृष्टपुष्ट तदा भवत। भूरि वातापसङ्क्लिष्टा देवमीढं गरीयसी सा बालावनता भूत्वा भवन्ते गिरिजापतिम्। मनसेरुपचारैस्तम्र सम्पूज्य विश्ववन्दितं र तुष्टावजगतं नाथं भक्तिमो युक्तेन चेतसा। बालोवाच। अये शैलजवल्लभ प्राणनाथ प्रभो वर्गभूतेश गौरीश शम्भो तम सोम सूर्याग्निदिव्य त्रिनेत्र मधाधार मुण्डातिमालिन् नमस्ते। नरोन्नेकतापा विभूताङ्गपीड परे घोर संसार वार्धौ निमग्नम् स्वलभ्यालकालोग्र दंष्टाभिदष्टो विमुच्यते भवन्तं शरण्यं प्रपन्नम्। विभो येन बाण सखीकृतश्च मृता जीविता लर्कभूपालपत्नी दयानाथ भूतेश चण्डी सभव्य भवत्राण मृत्युञ्जय प्राणनाथ। मखध्वंसकर्त समस्तारिहर्तः सदा सेवकानां भवध्वंसकर्त। नमो जन्महर्त पुरा सृष्टिकर्त त्वदीया नभ प्राणधनार्घहर्त। इत्येवं मनसा वाचा शिवं स्तुत्वा तपस्विनी वीरराम महाभाग मेधावी तनया नृप। श्रीकृष्णोवाच।
तत्कृतं श्रोत्रमाकर्ण्यं तपसोग्रतरेण च प्रसन्नवदनां भोज सतामुवाच सदा शिव। शिवोवाच वरं वरे भद्रं ते यते मनसि वाञ्छित प्रसन्नोऽस्मि महाभागे मामाखिल तपस्विनी। तदा कर्णमहाकुमारीयं महानन्दपरिप्लुतः उवाच वचनं राजं सुप्रसन्नं सदा शिवं। बालोवाच दीननाथ दया सिन्धो प्रसन्न सेन ममोपरि तदा मदकामिकं देहि मां विलम्ब कुरु प्रभो। पतिं देहि पतिं मह्यं पति पतिमहं वृणे पतिं देहि महादेव नान्यन्मे चिन्तितं हृदि। एवमुक्ता तदा सर्वे वीररामकपरदिनं तदा कर्णमहादेवो जगाद मनीषा कन्यकां। शिवोवाच तया यस्त्वमुखेनोक्तं तदस्तु मुनिकन्यके पञ्चकृत्वा त्वया यस्मात् पतिसम्प्रार्थितोऽधुना। तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी शूरा सकलधर्मज्ञा साधव सत्यविक्रमा। यज्वान सगुणख्याता सत्यसन्धाजितेन्द्रिया सन्मुख प्रेक्षका सर्वे राजन्या गुणशालिनः। श्रीकृष्णोवाच इत्याकर्णवचस्तस्य दुर्जटेरनतिप्रियम् उवाच वनता भूत्वा बाला वाक्यविशारदा। बालोवाच एवं मे गिरिजाकान्ता मास्तु लोकेति कौतुकम् एकस्य एवैवास्ति भर्ता नार्य सदाशिवम्। न दृष्टानुसता कोऽपि नार्येका पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति। तदीयां कथं शम्भो भवेयं पञ्चभर्तृका नैवारशिवदस्त्वेयं मयि वक्तुं कृपानिधे। तदैव तवैव जायते लज्जा तदीयं यथा प्रभो। इत्यकर्णवचस्तस्य शङ्कर प्राहतां पुनः। शिवोवाच मास्तु तेऽस्मिन् भवे भीरु भाव्यं तद्वरजन्मनि अयोनिजसम्भवा तत्र भविष्यसि तपोबलादर। भर्तृजं सुखमासाद्य ततो गान्त्रीं परं पदं दुर्वासामि प्रियो मूर्ति न त्वया वमत पुरा। सत्यकोपावृतः शुभ्रो निर्दयैर्भुवनत्रयं त्वया वातिरेकेण ब्रह्मतेजसा प्रमरदितम्। पुरुषोत्तमस्तया मासो न कृतो भगवत्प्रियः यस्मिन्नर्पितमैश्वर्यं श्रीकृष्णो नात्मनः सकम्। अहं ब्रह्मादयो देवा नारदाद्य तपस्विनः यदादेशकरा बाले तदाज्ञं को विलङ्घयितरम्। नमासुनतया मूढे पूजितो लोकपूजितः अतस्ते पञ्चभर्तारो भविष्यन्ति आत्मजे। नान्यथा भावि वा तद्बालेरे पुरुषोत्तमखण्डनातर यो वै निन्दति तं मासं च याति घोररौरवम्। विपरीतं भवेत् तस्य न कदाप्यन्यथा भवेत्। पुरुषोत्तमस्य भक्ता पुत्रपौत्रधनान्विताम् परत्रेम भवां सिद्धे याता यास्यन्ति यान्ति च वयं सर्वे विकिर्वाणा पुरुषोत्तमसेविनम्। यस्मिन् संसेविते शीघ्रं यते पुरुषोत्तमं सेवनीयं कथं मासं न भजाम सुमध्यमे। अत्युत्कटानां महतां वचो मिथ्या कथं वद अनुनेया हि मुनयः सदसदादवादिनार। वदन्नेवं नीलकण्ठ क्षिप्रमन्तरदधे हरि चकिता सा भवद्बाला यूथभ्रष्टमृगी यथा। सुतोवाच शशाङ्कलेखाङ्कितभालदेशे सदाशिवे शैव दिशं प्रयाते। चिन्ता बबाधे मुनिराजकन्यां हत्वा यथा वृत्रहणं मनीषा। जय जय श्री बृहन्नारदी पुराणे श्री पुरुषोत्तम माहात्म्ये शिववाक्यं नाम एकादशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दम ओ पुरुषोत्तम हरि गोविन्दम। बोले पुरुषोत्तम भगवान को, गोविन्द भगवान को। परम मंगलमय श्री पुरुषोत्तम मास महात्म्यको 11 अध्यायको पाठलाई हामीले श्रवण गर्यौं, देववाणीलाई हामीले श्रवण गर्यौं। हामीले हिजो 10 अध्यायसम्मका कथामा के श्रवण गर्यौं भने मेधावी ऋषिकी पुत्री पिताको देहान्त पश्चात चिन्ता र शोकमा डुबेकी दुर्वासा ऋषि आएर आफ्नी मित्रकी कन्या सम्झेर पुरुषोत्तम भगवानको उपासना र आराधना गर्न लगाउँदाखेरि पुरुषोत्तमको निन्दा गरिन्, आराधना पुरुषोत्तमको अपमान गरिन्, तिरस्कार गरिन्, दुर्वासा ऋषिलाई पनि अपमान गरिन्। ऋषिको अपमान, भगवान पुरुषोत्तमको अनादर गरेका कारणले गर्दा ऋषिले भन्नुभयो, तिमी मित्रकी कन्या भएका कारणले गर्दा म तिमीलाई श्राप दिन्न, म क्रोधी ऋषि हुँ, रिस त जहाँसम्म उठेको छ तर म श्राप दिन्न, तिम्रो राम्रो हो, चिन्ता शोकमा डुबेकी छौ, माता पितालाई गुमाएकी छौ, बन्धुबान्धव कोही पनि छैनन्, तिम्रो राम्रो होस्, तर तिमीले गरेको अनादर अपमान र तिरस्कारले तिमीलाई राम्रो हुँदैन पछि गएर। म त राम्रो होस् सोध्छु, तर तिमीले यो फल चाहिँ भोग्नुपर्छ है कन्या भन्नुभयो। दुर्वासा ऋषि त्यहाँबाट जानुभयो। ती निस्तेज भइन्, तेज रहित भइन् ती कुमारी कन्या, उनको तेज सबै गयो। यतातिर उनले विचार गरिन्, ऋषि गइसकेपछि भगवान शङ्करको उपासना आराधना गर्नु पर्यो। पार्वतीपति भगवान शङ्करले मेरा सम्पूर्ण कामनाहरू पूरा गरिदिनुहुन्छ भन्ने विचार गरिन्। धेरै समयसम्म चिन्तन गरिन्। अब भगवान शङ्करको ध्यान गरिन्। पञ्चवक्त्र लिप्त हुनुभएको, सर्पका गहना लगाउनु भएको, नन्दी भृङ्गीले सेवित हुनुभएको, सम्पूर्ण गुणले युक्त, 24 तत्त्वले युक्त हुनुभएको, महा अष्टसिद्धिले युक्त हुनुभएको, शिरमा चन्द्रमालाई धारण गर्नुभएको, जटाजुटले विराजमान हुनुभएको, यस्ता भगवान शङ्करको उपासनामा तल्लीन रहिन्। जंगलका बीचमा कोही पनि छैनन्। यसरी तपस्या गरिन् यी कन्याले, यसरी तपस्या गरिन्। चचार दुष्करम बाल तमुद्दिश्य परम तप पञ्चाग्निनाम च मध्ये च स्थायिनी ग्रीष्मगे रवौ। ग्रीष्म मासमा, गर्मीका समयमा पञ्चाग्नि, पाँचतिर आगो बालेर बीचमा बसेर, पञ्चाग्निमा बीचमा बसेर तपस्या गरे। शिशिर, हेमन्त शिशिर महिनामा, जाडोको समयमा, टकटक जाडोको समयमा जलमा डुबेर तपस्या गरे। अनुकूल वातावरण हुँदा भगवानको आराधना गर्नु, सेवा गर्नु सबैले गर्छ, तर अनुकूल वातावरण नहुँदा पनि गर्नु त्यो चाहिँ तप हो। शरीरलाई कष्ट दिएर, यातना दिएर तप भनेको के? शरीरलाई तपाएर कष्ट दिएर सजिलैसँग धर्म हुँदैन, सजिलै भक्ति हुँदैन। अलिकति शरीरलाई कष्ट त दिनै पर्छ। सबै आराम कुशल भएर धर्म हुन गाह्रो छ। त्यस कारणले यसरी तपस्या गर्ने, यसरी आफ्नो कार्यलाई पूर्ण गर्नका लागि भगवान शङ्करको आराधना र उपासनामा तल्लीन रहिन्। शिरोध प्रपित श्यामी नीलकण्ठ नीलासनम जम्बाल वल्लरी पुञ्जै पेष्टितै ते बभौ जले। जाडो र गर्मीको प्रभाव नगरिकन खालि आकाशमुनि सुतेकी छन्, बसेकी छन्, चिन्तन गरेकी छन् बार बार, अरू मनमा केही पनि छैन। भगवान शङ्करको आराधना, हावा मात्रै खाएर, धुवा मात्रै खाएर सन्ध्याहरू बस्छन्, बिहान बेलुका हावा खाएकी छन्, धुवा खाएकी छन्। पुरन्दर परम चिन्ता अभाव तप। यस्तो तपस्या गरिन्, यस्तो तपस्या गरिन्। यिनले गरेको तपस्यादेखि इन्द्रलाई चिन्ता लाग्यो। स्वर्गका देवता आश्चर्यचकित भए। इन्द्रलाई चिन्ता लाग्यो, कत्रो तपस्या गरे कि यिनले। स्पृहणीय दुर्धरा दिविजयी सर्वे प्रियणीय महर्षिभि। ऋषिमुनिहरूले पनि यत्रो तपस्या गर्न सक्नुहुन्न थियो, मुनि ऋषि महात्माहरूले गर्न नसक्ने तपस्या, कत्रो तपस्या यिनले गरे। सबैतिर तपस्याको प्रशंसा हुन थाल्यो, बढाइ चढाइ हुन थाल्यो यिनले गरेको तपस्याको। देवलोकतिर पनि ऋषि महात्माहरूले पनि थाहा पाउनुभयो यिनको तपस्याको। दुर्दशम दिविजयी सर्वे, विज्ञानीय महर्षि ऋषिमुनिहरूले गर्न नसक्ने तपस्या उनले गरेर देखाइन्। कति तपस्या गरिन् भन्दा हे राजन, गतान्यब्द सहस्राणि नवराजन्य दुसका 9000 वर्षसम्म, गतान्यब्द सहस्राणि नवराजन्य दुसका 9000 वर्षसम्म यिनले घोर तप गरिन्। तपस्या गर्दा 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 भगवान शङ्करलाई प्रसन्न बनाइन्। भगवान शङ्कर प्रसन्न हुनुभयो, नभन्दै प्रकट भएर आउनुभयो। भगवान शङ्करलाई प्रकट गराइन्, उहाँले दर्शन दिनुभयो। बोले शिवशङ्कर भगवानको जय हो। भगवान शङ्करको दर्शन कपर्दी भगवान शङ्कर कैलाश पर्वतबाट दर्शन दिनका लागि आउनुभयो। साबाला वनया भूत्वा भवन्दे गिरिजापतिम। गिरिजापति भगवान शङ्करलाई उनले देखिन्। देख्ने साथ उठेर दण्डवत प्रणाम गरिन्, दण्डवत गरिन्। अनि तुष्टाव जगतानुवाद भक्तियुक्त तेजसा, भक्तिले युक्त भएर भगवान शङ्करको स्तुति र पुकार र प्रार्थना भगवान शङ्करका अगाडि गर्न थाले। हे भोलेनाथ, अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तम सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्ति मालिन नमस्ते। हे शैलजा वल्लभ, हे पार्वतीका पति, हे भर्ग, हे गौरीश, हे गौरीका स्वामी, हे शम्भो, हे चन्द्रमा र सूर्यलाई जसका नेत्र छन् यस्ता भगवान भोलेनाथ त्रिनेत्रले युक्त हुनुभएको, दिव्य नेत्रले युक्त हुनुभएको, सम्पूर्णको आधार मुण्डमालालाई धारण गर्नेवाला हे प्रभु, हे विभो, संसारलाई बनाउनेवाला हजुरभन्दा दुनियाँमा अरू कोही पनि छैन। विभोयेन बाण स्वकीकृतश्च मृता जीविता लर्क भूपाल पत्नी दयानाथ भूतेश चण्डीश भव्य भवत्रात मृत्युञ्जय प्राणनाथ। हे प्रभु, जसले बाणासुर जस्तो तेजस्वी र प्रतापी राजालाई वरदान दिनेवाला प्रभु, अलर्का राजाकी पत्नीलाई बचाउनेवाला हे प्रभु, सर्पका गहना लगाउनेवाला, जटाजुटमा चन्द्रमालाई विराजमान गराउनेवाला, हे दयाका खानी, हे मृत्युञ्जय, हे प्राणनाथ, हे प्रभु, दक्षको यज्ञलाई ध्वंस गर्ने विध्वंस गर्नेवाला, सदा सेवकानं भवध्वंस गर्दा सेवा गर्नेवाला सेवकको मनका कामना पूर्ण गरिदिनेवाला, हे प्राणनाथ, जीवनलाई बचाउनेवाला, म हजुरका शरणमा छु। यसरी स्तुति पुकार, लामो स्तुति पुकार र प्रार्थना यी बालिकाले गरेपछि भगवान शङ्कर एकदम यो स्तोत्रदेखि प्रसन्न हुनुभयो। भगवान शङ्कर प्रसन्न भएर भन्नुभयो, हे बालिके, हे कन्ये, म तिमीदेखि अत्यन्तै प्रसन्न छु। प्रसन्न, खुसीको ठेगान छैन, यति खुसी छु, यति खुसी छु, तिमीलाई जे वरदान चाहिन्छ वरदान माग, म तिमीलाई वरदान दिन्छु। वरं वरय भद्रं ते यत्ते मनसि वाञ्छित प्रसन्नसि महाभागे मामाखिल तपस्विनी। हे तपस्विनी, चिन्ता नगर, शोक नगर। अहिलेसम्म तिमीलाई मनमा चिन्ता शोक जे जे थियो, अब मैले दर्शन दिएँ, तिमीलाई जे इच्छा छ मनमा चाहेको वरदान माग, त्यही तिमीले प्राप्त गर्नेछौ। कुमारी यति खुसी भइन्, यति खुसी भइन्, खुसीको ठेगाना भएन। आज यत्रो मनमा चिन्ता र शोक थियो, भगवान शङ्करले मेरा मनका कामना पूर्ण गरिदिनु भयो, गरिदिने हुनुभयो। त्यसै कारणले ती बालिका बडा आनन्द उत्साहले युक्त भएर गदगद वाणीले बोल्न थालिन्। बालिका भन्छन्, हे प्रभु दीनानाथ दया सिन्धु प्रसन्नेस्मिन् ममोपरि तदा मदकामिदं देहि मा विलम्ब कुरु प्रभो। हे प्रभु, हजुर मदेखि, हे दीननाथ, हे दयाका खानी दया सिन्धु, प्रसन्नस्मिन् ममोपरि, ममाथि यदि प्रसन्न भइबक्सन्छ भने मेरो कामना, मेरो जो मनको इच्छा छ, ढिलो नगरी मलाई छिटो चाँडोभन्दा चाँडो वरदान दिइबक्सेस् प्रभु। भगवान शङ्करले भन्नुभयो के? बालिकाले भनिन्, हे प्रभु, पतिम देहि पतिम मह्यम पति पतिरहं वृणे पतिम देहि महादेव नान्यन्मे चिन्तितम हृदि। मलाई अरू केही पनि चाहिएको छैन, म सखीहरू आफ्ना पतिका साथमा भएका कारणले गर्दा म एक्ली छु, अहिलेसम्म मेरो विवाह भएको छैन, त्यस कारणले मलाई अरू केही चाहिएको छैन। पतिम देही पतिम मयम, मलाई पति दिनुहोस्, पति चाहियो मलाई, पतिरहं वृणे, मलाई मैले कसैलाई वरण गर्न पाऊँ, पति बनाउन पाऊँ, हे महादेव मलाई पति दिनुहोस्, पति दिनुहोस्। जब आत्तिएर भगवान शङ्करसँग यसरी मागिन्, भगवान शङ्करले ती मुनिकन्याको वचनलाई सुन्नुभयो। आत्तिएकी छन् एकदम, बा पाउँदिन कि बा नहुने पो हो कि विवाह भन्ने यही मनमा चिन्ता भन्दा अरू केही पनि नभएका कारणले गर्दा बार बार पतिम देही पतिम देही पतिम देही पतिम मम भनेर मागेका कारणले गर्दा भगवान शङ्करले भन्नुभयो, त्वया यन्मुखमुक्तं तं तदस्तु मुनिकन्यके पञ्चकृत त्वया यस्मद पति सम्प्रार्थितो धुना। हे कन्या, तिम्रा मुखबाट जे निस्कियो मैले तिमीलाई वरदान दिएँ, तथास्तु तिमीले वरदान पायौ। तिम्रा मुखबाट 5 पल्ट पति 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 चाहियो भनेर वरदान मागेका कारणले गर्दा तिम्रा 5वटा पति हुनेछन्। 5 पल्ट पति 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 भनेका कारणले गर्दा तिमीले मैले दिएको तिम्रा मनले मुखले जे जे जस्तो माग्यौ तथास्तु त्यही पुरा हुनेछ, तिम्रा 5 पति हुनेछन्। तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी शूरा सकल धर्मज्ञा साधव सत्यविक्रमः। 5वटा पति सम्पूर्ण सकल सम्पूर्ण धर्मलाई जान्नेवाला, बडा सुन्दर साधु हुनेछन्, सत्य कर्म गर्नेवाला छन्, राम्रा कर्म गर्नेवाला छन्, यस्ता धार्मिक हुनेछन्, यज्ञ गर्नेवाला हुनेछन्, गुणशाली हुनेछन्, जितेन्द्रिय हुनेछन्। यन्मुख प्रेक्षिते सर्वे राजन्य गुणशालिन, गुणले युक्त भएका तिम्रा 5वटा पति हुनेछन्, कोही भन्दा कोही कमी हुने छैनन्, सबै सर्वश्रेष्ठ हुनेछन्। अब त आश्चर्यचकित भइन् कन्या, कुमारी कन्या, आश्चर्यको ठेगाना, चिन्ता र आश्चर्यको ठेगाना भएन। खुसी हुनु कि दुखी हुनु? दुखी हुँ भने मनमा जे मागेको छ त्यो भगवान शङ्करले दिनुभयो, खुसी हुँ भने पाँच पाँचवटा पति एउटी कन्याका। फेरि भगवान शङ्करसँग निवेदन गर्छिन्, एवं ते गिरिजाकान्त मास्तु लोके तु हैतुकम एकस्य एव अस्ति भर्ता नारी सदाशिव। हे भगवान शङ्कर, एउटी नारीको एउटा पति हुन्छ। हजुरले यो नभएको कुरा म त आत्तिएर मेरो विवाह नभएका कारणले गर्दा आत्तिएर बोले होला, जतिपल्ट मागे पनि, जतिपल्ट मैले पति शब्द उच्चारण गरे पनि मैले एउटै पति मागेको। नदृष्टान सुता कोपी नारी या पञ्चभर्तृका आजसम्म न देखेको छ न सुनेको छ एउटी नारीका 5वटा पति भन्ने। हजुरले यो के बोलिबक्सन्छ प्रभु? गल्ती भयो होला मबाट बोल्दाखेरि, तर मैले मागेको एक पति हो। एकस्य पञ्चकन्यास्तु पुरुषस्य भवन्ति, एउटा पुरुषका 5वटा पत्नी त सुनेको छ, देखेको छ, एउटा पुरुषका 5वटी पत्नी देखेको सुनेको छ, तर एउटी नारीका 5वटा पति नदेखेको नसुनेको कुरा हो। तदीयं कथम सम्भव भयं पञ्चभद्रिया नैवार्थिवतस्तियं मयि वक्तुं कृपानिधे। हे कृपानिधान, हे प्रभु, यो कुरा सुनेर मलाई शोक पनि बढिरहेको छ, के हो प्रभु, हजुरले यो के भन्नुभयो, के गर्नुभयो? भगवान शङ्करले भन्नुभयो, हे ऋषि कन्या, तिमी चिन्ता नगर। मातुस्तेस्मि भवे विभु भवं परं जन्मनि अयोनिजा भवा तत्र भविष्यन्ति तपोबलात्। तिमीले दुःख पाउने छैनौ, सुखपूर्वक 5वटा पतिले सुख समृद्धि दिएर तिमीलाई पाल्नेछन्। तर यो पनि तिम्रो यो जन्मको कुरा होइन, यो जन्ममा त तिम्रो विवाह नै हुँदैन, यो जन्म होइन अर्को जन्ममा तिमी अयोनिजा कसैलाई माता नबनाइकन, कसैका गर्भबाट नभएर तिमी अयोनिजा भएर जन्म लिनेछौ, प्रकट भएर आउनेछौ, यज्ञ कुण्डबाट तिमी प्रकट भएर आउनेछौ। त्यस बेलामा तिमीले विवाह गरेर 5वटा पुरुषसँग तिमीले विवाह गर्नेछौ, तिम्रा 5वटा पति हुनेछन्। एकैचोटि तिम्रा 5वटा पति हुनेछन्, 5वटी पत्नी, 5 पुरुषकी तिमी एकलौती पत्नी हुनेछौ। भर्तृदम सुखमाशया ततो हो गन्त्रीम परम पदम दुर्वासमे प्रियो मूर्ति न त्वया मनत पुरा। किन यस्तो भयो त भन्दा तिमीले मेरो अंशले युक्त भएका दुर्वासा नाम गरेका ऋषि, मेरो अंश शिवको अंशले युक्त भएका दुर्वासा ऋषिको तिमीले अनादर तिरस्कार गर्यौ। अनि तिमीले ब्रह्मतेजले युक्त भएका ऋषिलाई अपमान गर्यौ, उहाँको कुरा तिमीले सुन्यौ न, साथसाथै तिमीले पुरुषोत्तमस्तया मासो न कृतो न भवत प्रिय, सम्पूर्णले मान्नेवाला पुरुषोत्तम महिनालाई तिमीले मानेनौ, अनादर गर्यौ। जबकि पुरुषोत्तम महिनाको सम्पूर्ण पुरुषोत्तम भगवान भगवान श्रीकृष्णले आफ्नो सम्पूर्ण शक्ति जुन महिनालाई सुम्पिदिएर पुरुषोत्तम मास बनाउनु भयो, त्यो महिनाको त तिमी मात्रै होइन, ऋषिमुनि मात्रै होइन, अरू प्रजा मात्रै होइनन्। अहम ब्रह्मादयो देवा नारदास्त तपस्विन, म ब्रह्मा र नारद इत्यादि सम्पूर्ण ऋषिमुनिहरू पनि पुरुषोत्तम महिना आएपछि पुरुषोत्तमको आराधना हामी सबै गर्छौँ मिलेर। पुरुषोत्तम महिना आएपछि स्वर्गका देवता पनि पुरुषोत्तम भगवानको आराधना, सम्पूर्ण ऋषि मुनिहरू, सम्पूर्ण देव ब्रह्माण्डका सबै पुरुषोत्तम भगवानको आराधनामा तत्पर हुन्छन्। यस्तो यदि सकरा बाले तदज्ञम विलङ्घेद, यस्ता पुरुषोत्तम भगवानको तिमीले तिरस्कार गर्यौ, अनादर गर्यौ। समासुनतया मुडे पूजितो लोक पूजिता तस्ते पञ्चभर्ता र विष्णु जात्मने, सम्पूर्णले मान्ने, विश्वले मान्ने, ब्रह्माण्डले मान्ने, ब्रह्माले पनि मान्ने, शङ्करले पनि मान्ने यस्ता पुरुषोत्तम भगवानको तिमीले अनादर गरेका कारणले गर्दा तिम्रा पाँचैवटा पति हुनेछन्, यो जन्म होइन अर्को जन्ममा। अन्यथा भवि तद्बालो पुरुषोत्तम खण्डनाथ यो वै निन्दति माम स मासम याति च घोर नगर। अरू व्यक्तिले तिमीले पुरुषोत्तमको अनादर गर्यौ, तिमीले यत्रो तपस्या गरेर मसँग वरदान नमागेकी भए अरू कोही साधारण व्यक्तिले त्यत्रो अपमान र तिरस्कार गरेको भए घोर रौरव नरकमा जान्थ्यो, तिमी रौरव नरकबाट तिमी बच्यौ। मेरो आराधना उपासना तिमीले गर्यौ, त्यस कारणले तिमी घोर रौरव नाम गरेको नरकबाट बच्यौ, तिमीले यो भोग्नुपर्छ। विपरम भवे त्यसैन कदापि भवे पुरुषोत्तम सेवक्ता पुत्र पुत्र समेत, जसले पुरुषोत्तम भगवानको उपासना र आराधना गर्छ त्यो व्यक्ति पुत्र पौत्र आदिले युक्त भएर रहन्छ। यस किसिमले परत्र यमनम सिद्धि याता यस्मिन् यान्ति सर्वे वयम सर्वे हि गिर्वाणम पुरुषोत्तम सेवित। पुरुषोत्तम सेवा गर्नेवाला व्यक्ति संसारमा कोही पनि त्योभन्दा ठुलो व्यक्ति संसारमा कोही पनि हुने छैन। पुरुषोत्तम को सेवा हामी सम्पूर्ण ब्रह्मा विष्णु महेश्वर सम्पूर्ण मिलेर गर्नेवाला सेवा पूजा हो। सेमनीय कथामा बजामा समय। त्यसकारणले तिमीले यस्ता पुरुषोत्तम महिनाको मासको अपमान तिरस्कार अनादर गरेकी थियौ। त्यसकारणले आफूले बोलेको वचन कहिल्यै पनि मिथ्या जाँदैन। तिमीले जे जे बोल्यौ त्यही त्यही मैले दिएको छु, यसमा केही पनि चिन्ता नगर भएर भगवान शङ्करले उनले आफ्ना मुखबाट निस्केको वचनलाई नि वरदान स्वरूप दिनुभयो र त्यहाँदेखि भगवान शङ्कर उठेर आफ्नो दिशातिर प्रस्थान, उत्तर दिशातिर प्रस्थान गर्नुभयो। जब नीलकण्ठ भगवान त्यहाँबाट जानुभयो, ती रमणी कन्या चकित भइन्, आश्चर्यचकित भइन् र बालायुथ भ्रष्ट मृगी यथा मृगका झुण्डबाट एउटा मृगको बच्चा जसरी छुटेर आत्तिन्छ त्यसै गरी आत्तिएकी छँदी ती कन्या त्यो जंगलमा बसेकी छन्। शशाङ्कलेखाङ्कित भालदेशे सदाशिवै शैव दिशे प्रयाते चिन्तां बभादे मुनिराज कन्या हत्वा यथा वृत्रहणं मुनिषा। जसरी इन्द्रले वृत्रासुरलाई वध गरेपछि मनमा जसरी चिन्ता र शोक भयो, हुने कुरा भइसक्यो अनि चिन्ता बढ्यो, के गर्नु थाहा भयो, मार्न नहुने रहेछ भन्ने कुरा वृत्रासुर भगवानको भक्त थिए। इन्द्रले वृत्रासुरलाई मार्ने बेलामा वृत्रासुरले भगवत चिन्तन र आराधना गरे, पहिले मार्न खोजे, पछि मार्ने बेला आधा कल्चो बनाएपछि चिन्ता भयो, मारिसके चिन्ताले सतायो, के गर्नु, गरिसकेपछि चिन्ता गरेर मैले गल्ती गरेँ भन्नु भन्दा अरू केही पनि छैन। त्यस्तै भगवान शङ्कर गइसकेपछि यी मुनि कन्यालाई ठुलो चिन्ता भयो, मैले गल्ती नै गरेको रहेछु भन्ने कुरा अब बल्ल महसुस भयो। तर अब गएर चिन्ता गरेर हुनेवाला केही थिएन, किन भइसकेको थियो, होनहार कुरा भइसकेको थियो। चिन्ता र शोकमा डुबेकी छँदी ती कन्या त्यहीँ बसेकी छन्। भगवान शङ्कर त्यहाँबाट प्रस्थान गर्नुभयो भन्ने सम्मको कथा प्रसङ्ग 11 अध्यायको कथा प्रसङ्गमा हामीले श्रवण गर्यौं। 12 अध्यायमा अगाडि यी कन्याको के हुन्छ र कसरी विवाह हुन्छ पाँच पाण्डवसँग, यी सम्पूर्ण अगाडिका मंगलमय कथा प्रसङ्गहरू पुरुषोत्तम मास महात्म्यको हामी अगाडिको प्रसङ्गमा श्रवण गर्नेछौँ। 11 अध्यायसम्मका कथा प्रसङ्ग भने यहाँ यथामति विस्तार भए। बोले पुरुषोत्तम भगवानको, भागवत भगवानको, कृष्ण कन्हैयालालको, पार्वतीनाथ भगवान शिवशङ्करको, आजको आनन्दको जय जय श्री राधे कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम हरि गोविन्दम। कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम गोविन्दम। कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम हरि गोविन्दम। पुरुषोत्तम हरि गोविन्दम। पुरुषोत्तम हरि गोविन्दम। बोले गोविन्द भगवान को जय हो।